मिस्टर राकेश, जसको भिसा 40 डेजमा लागिसकेको छ, त्यो पनि जम्मा 1 4 14 लाखमा, 14 लाखमा उहाँको भिसा लागिसकेको छ र यो भिसा मिस्टर राकेशलाई म दिँदैछु।
Thank you sir.
कति धेरै खुसी हुनुहुन्छ यो भिसा गेटअप गर्दै गर्दाखेरि?
सर, म अति नै खुसी छु, भन्न सक्दिनँ होइन।
के ल्याउनु भएको छ यो?
यो सर, तपाईँको लागि मिठाई।
ओ my God, यति धेरै मिठाई ल्याउनु भएको छ।
हजुर sir.
So thank you very much तपाईँलाई। सो कहाँबाट बिलोङ्स गर्नुहुन्छ, कुन युनिभर्सिटी हो र तपाईँको चाहिँ कसरी धनञ्जय स्टडी अब्रोडलाई कन्ट्याक्ट गर्नुभयो, क्यान you अलिकति एक्सप्लेन गरिदिनुहुन्छ?
हजुर, मेरो नाम राकेश कुमार यादव हो। म धनुषा जिल्ला जनकनन्दी गाउँपालिका वार्ड नम्बर 5बाट बिलोङ्स गर्छु। अनि मैले चाहिँ University of the West of स्कटल्यान्डमा apply गरेको थिएँ अनि मैले चाहिँ भिजा पाएको छु अनि म धेरै नै खुसी छु। अनि धनञ्जय स्टडी एब्रोडलाई मैले चाहिँ टिकटकको मार्फतबाट भेटेको थिएँ। अनि त्यहाँबाट फेरि म सरलाई कन्ट्याक्ट गरेँ अनि त्यसपछि फर्दर प्रोसेसहरू स्टार्ट भयो।
सो एकदम खुसी हुनुहुन्छ तपाईँले धनञ्जय स्टडी अब्रोडबाट एप्लाई गर्दाखेरि?
सर, धेरै नै खुसी छु। म भन्न सक्दिनँ तपाईँलाई कि म कति खुसी।
सो जो विद्यार्थी राम्रो कन्सल्टेन्सी खोजिराख्नु भएको छ, जसले चाहिँ अब काम भइराखेको हुँदैन होइन, त्यस्तो विद्यार्थीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म त्यस्तो विद्यार्थीहरूलाई यही भन्न चाहन्छु कि एकचोटि तपाईँहरूले चाहिँ धनञ्जय स्टडीलाई आएर कन्ट्याक्ट गर्नुहोस् होइन। त्यसपछि तपाईँहरूले आफै आएर त्यतिखेर आएर तपाईँहरूले थाहा पाउनुहुन्छ कि वास्तवमा धनञ्जय स्टडी एब्रोडलाई आएर कन्सल्ट गरेपछि के फाइदा हुने गर्छ भनेर। तपाईँको म जस्तै नै होइन, तपाईँहरूलाई पनि भिजा लाग्छ धनञ्जय स्टडी एब्रोड आएपछि, किनभने यहाँको सर्भिस भनेपछि इन्टरभ्यू क्लासेस, डकुमेन्टेसन प्रिपेरेसनमा उहाँहरूले धेरै नै सहयोग गर्नुहुन्छ कि।
सो तपाईँ चाहिँ एकदम खुसी हुनुहुन्छ। 10मा कति रेटिङ दिन चाहनुहुन्छ धनञ्जय स्टडी अब्रोडलाई?
धनञ्जय स्टडी एब्रोडलाई मैले चाहिँ 10मा 10 दिन चाहन्छु रेटिङ।
सो उहाँ जस्तै तपाईँ पनि विदाउट आइएलटिएस, विदाउट पिटिई र विदाउट इन्टरभ्यू उहाँको होइन तपाईँको?
हजुर।
सो तपाईँ पनि युनिभर्सिटी अफ वेस्ट अफ स्कटल्यान्डमा 60% तपाईँको छ भने विदाउट आइएलटिएस, विदाउट पिटिई ब्याचलरको पनि एप्लिकेसन खुलिसकेको छ। जनवरी इन्टेक मिस भयो, सो फेब्रुअरी र अप्रिल इन्टेक तपाईँको हातमा छ। सो युके एप्लाई गर्ने मात्र कन्सल्टेन्सी भनेको धनञ्जय स्टडी अब्रोड हो र धनञ्जय स्टडी अब्रोडबाट तपाईँ पनि युके एप्लाई गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँले कल, मेसेज र वाट्सएप गर्न सक्नुहुन्छ। Thank you for trusting Dhananjay Study Abroad.